आज चाहिँ म बनाउन लागिरहेको छु हावामा उड्नेवाला चिज। त्यो चिज चाहिँ बबाल र खतरनाक हुनेवाला छ। यसलाई चाहिँ बनाउन मलाई 1-2 दिन लागेको छ। हजुरहरूले सपोर्ट गरेर माया देखाइदिनु होला। अनि हजुरहरूले मलाई यसमा जे गर भन्नुहुन्छ म चाहिँ त्यही गर्नेवाला छु। आज चाहिँ म बनाउन लागिरहेको छु हावामा उड्नेवाला चिज। So hello everyone, it's me Shankar Thayat. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि चट्ट लगाएर सन्चै नै छु। चाहिँ बोबालसँग बनाउनु पर्ने हुन्छ होइन, हावामा उड्नेवाला चिज हेर्न सक्नुहुन्छ। फर्स्ट अफ अल चाहिँ म यसमा बनाउँछु होला। यहाँ चाहिँ बोबालसँग मलाई चाहिँ हाम्रो घरमा चाहिँ दामी दामी रुख छ र पनि मस्तसँग मजा नै छ होइन, हेर्न सक्नुहुन्छ। यहाँ र एउटा यहाँ बाँध्नु पर्ने हुन्छ बोबालसँग, अनि तलपट्टि चाहिँ बस्ने लायकको चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीहरूलाई चाहियो काठहरू, काठ अनि हाम्रो ठाङ्ग्राहरू चाहियो। त्यसलाई चाहिँ म अब यताउताबाट खोजखाज गरेर जम्मा गर्छु अनि एकजुट गरेर झ्याम्मै यहाँ राख्छु। अनि त्यसपछि म चाहिँ बोबालसँग बनाउन लाग्छु होइन गाइस। माया चाहिँ सबैलाई दामीसँग सपोर्ट गर्नु होला। ट्याङ्की ट्याङ्क कन्टिन्यू भिडियोहरू आउँछ, दामी दामी भिडियोहरू आउँछ, च्यालेन्ज भिडियो पनि आउँछ। हजुरहरूले कमेन्ट मात्रै गर्नु होला, म चाहिँ त्यही गर्नेवाला छु अवश्य नै। माया चाहिँ सबैलाई है त गाइस। अब चाहिँ हामीहरू यता के भन्छ त भट्टाहरू खोज्न आइरहेको छौँ, ठाङ्ग्राहरू बोबालसँग। हाम्रो डल्लु भोजु पनि आइसकेको छ, काम सघाउँछु भनेर त्यही नै भन्नु पर्ने। अनि यहाँ चाहिँ कतिको होला छ त सरकार सन्देश?
यहाँ छ त।
कहाँ छ? यो त्यत्रो मोटो कहाँ हुन्छ?
यो छ त पातलो।
को?
ए।
यो? यो हुन्छ होला।
खै।
वेटै छ त यार, उठाउनु पर्ने हुन्छ। गरौँ।
ए होला बरु।
यो? हामीले चाहिँ यो एउटा गऱ्यौँ होइन, एउटा चाहिँ डल्लुसँग छ। यो तिनवटा भए पुग्यो, दुईवटा भए पुगिहाल्छ होला। तल जाऊँ, अब के हुन्छ, पुगेन भने फेरि पनि आउँछ हामीहरू चाहिँ लिन चाहिँ। हेर्न सक्नुहुन्छ, जान लागिरहेको छौँ। ल गाइस, फाइनली हामीले चाहिँ होइन काठहरू चाहिँ भेला गरिसकेको छौँ। हेर्न सक्नुहुन्छ बोबासँग एउटा, दुईवटा, तिनवटा, चारवटा छन्। मैले चाहिँ मेन होइन यी दुईवटा गरेको, यी दुईलाई चाहिँ काटेर बोबासँग माथिबाट बिछ्याएर मस्त खाट जस्तै बनाउनु पर्ने हुन्छ। अनि माथि चाहिँ जेउडो हालेर बोबासँग टङ्गाइदिनु पर्ने हुन्छ। अनि 24 आवर्स च्यालेन्ज यहीँ गर्ने हो। के भन्छ त भोलि हजुरले कमेन्ट गर्नुभयो भने चाहिँ म 24 आवर्स च्यालेन्ज पनि ल्याउनेवाला छु। मस्तसँग हेर्न सक्नुहुन्छ होइन। अब चाहिँ म बोबासँग फटाफट गरेर बनाउँछु। यस्तो थियो हाम्रो डल्ले गुदाउने लाल पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ।
दे नाच नाच।
डान्स पनि गर्छ होइन हाम्रो ठाउँमा चाहिँ यस्तो नमुनाहरू यस्तै पनि हो।
दे नाच नाच एकताल दुईजना।
हेर्न सक्नुहुन्छ, म चाहिँ यो यता साइड साइडकोमा चाहिँ अलि बलियो होला भनेर किला ठोकिसकेको छु। अनि यता साइडमा चाहिँ यो यसले डोरीले चाहिँ मैले बाँध्छु होला। बवालसँग बन्न लागिरहेको छ। अब चाहिँ बढी चाहिने 10-15 आधी घन्टासम्मलाई चाहिँ यो चाहिँ मेरो रेडी हुन्छ होला बवालसँग। त्यो चाहिँ कस्तो बनाउँछ हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने म आशा गर्दछु। अब चाहिँ start, go to the time lapse है त गाइस। गाइस फाइनली मेरो चाहिँ बनिसकेको छ, हेर्न सक्नुहुन्छ हावामा उड्नेवाला के भन्छ त चिज बोबासँग बनिसकेको छ। अब चाहिँ म यसलाई चाहिँ माथि टङ्गाउँछु होला। अनि मेरो भाइलाई बोलाएर त्यसपछि चाहिँ मेरो भाइले चाहिँ क्यामेरा पक्र्छ, थोरै सपोर्ट पनि गर्छ माथि टङ्गाउनुको लागि। अब चाहिँ मैले गएर रस्सी लिएर आउनु पर्ने हुन्छ बोबासँग। स्टेडियम हजुरहरूलाई माया छ है त। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फाइनली रेडी पनि भइसकेको छ। अब चाहिँ यसलाई रस्सी चाहिँ माथि रुखमा टङ्गाएर बोबालसँग बनाउनु पर्ने हुन्छ। मेरो भाइ चाहिँ अगाडिदेखि रस्सी लिएर आउँदैछ, छिटो लिएर आइज सन्देश। मेरो भाइ सन्देश ल्याउँछ अनि दुईजना मिलेर मस्तसँग माथि चाहिँ टङ्गाउँछौँ। अनि त्यसपछि चाहिँ हामीहरू कहाँ जान्छौँ त्यही हजुरहरूलाई इन्फर्मेसन दिनेवाला छौँ। Don't worry guys, बोबासँग माया छ हजुरहरूलाई सब्सक्राइब गरिदिनु होला है त। यहाँ चाहिँ दुईवटा आमाहरू रौसिनु भएको छ, हेर्न सक्नुहुन्छ होइन नि।
किन रौसिउन त? हामीले राम्रो गरिकन उपलक्ष्य मानेका छौँ। किन हामी रौसिउन?
ए हो।
सफारी छोराले भाइरल बनाउन लागेको छ।
अब 12 पास भयो, 12 पास आयो, कस्तो रौसु न त।
कस्तो राम्रो 12 पास भएछ।
लगायत अब चाहिँ म माथि रुखमा गएर बबासँग बाँध्नु पर्ने हुन्छ होइन। मेरो भाइ क्यामेराम्यान चाहिँ एकछिन मलाई सपोर्ट गर्छ, त्यसपछि हजुरआमा क्यामेराम्यान हुनुहुन्छ होइन। त्यही नै भन्नुपर्ने, म चाहिँ जान्छु, कसरी जाने हो भन्ने मलाई यहाँ झ्याउ लागिरहेको छ, त्यही पनि बिस्तारै जान्छु हो। ला छडिए। फाइनली हाम्रो बनिसकेको छ, हेर्न सक्नुहुन्छ होइन। हामीले चाहिँ बबासँग बनाइसकेको छौँ हावामा झुन्डिनेवाला होइन।
अर्ग्यानिक स्याउ खाएर होइन यता चिलमा।
अनि अब चाहिँ म माथि जान्छु, ट्राई गर्छु। अब मलाई धान्यो भने चाहिँ मस्तसँग हामीहरू चाहिँ बबालसँग बनाउनु पर्ने हुन्छ होइन, च्यालेन्ज गर्नुपर्ने हुन्छ। आज चाहिँ गर्दैन होला, 2-3 दिनपछि गर्छौँ होला। आज यो बबालसँग हामीले मर्मत गरेको छौँ, अझै पनि मर्मत गर्नुपर्ने छ।
त्यो चाहिँ आफू जान लागिरहेको छ। अब कस्तो हुन्छ अब हेरिदिउँ अब हामी गाइज। आउँछ त्यो। ल गाइज, यो चाहिँ यसरी बसिरहेको छ। यो हेर्न सक्नुहुन्छ कति शीतल छ क्या यो नजारा। हेर्नु भने तपाईँहरू त काइल हुन्छ होला होइन गाइज, तर पनि यस्तो राम्रो ठाउँ तपाईँहरूले कतै देख्न सक्नुहुन्न। यो हाम्रो जुम्लामा मात्रै हुन्छ यस्तो ठाउँ, अरू ठाउँ सजाएर होला, हाम्रो चाहिँ यहाँ चाहिँ नेचरले दिएको हुन्छ होइन गाइज। यता चाहिँ
हामीले बनेको त बबाल सक्सेस भइसकेको छ। अब चाहिँ पछि हामी एकछिनमा आएर होइन यसमा चाहिँ के भन्छ त माथितिर भाटाटा हालेर अझै टायर बनाउनेवाला छु, बबालसँग बनाउँछौँ होला। अनि त्यसपछि हामी यो बेठे लगाउँछौँ अनि मस्त बबाल बनाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ गाइस, मलाई चाहिँ धानिरहेको छ। त्यही नै हो भन्नुपर्ने। अब चाहिँ हामीहरू खोलातिर थोरै नुहाउन जान्छौँ, नुहाएर आएर कस्तो मस्तसँग चिसो हावा चलिरहेको छ, हल्लिरहेको छ यो चाहिँ। अब चाहिँ हामीहरू बबालसँग अब चाहिँ जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फुच्चा फच्चीहरू आएको छन्। यी के छ भान्जा सञ्जय, के छ तिम्रो नाम के हो?
सन्जोग।
सन्जोग रन्डी।
सन्जोग photograph
This is the next day. हिजो के भयो के हो, आज पनि दिनभरि के भयो के गयो। आज म अहिले साँझतिर बनाउँदैछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो उता यो सुकेको भएर काम चाहिँ बबासँग काम गरिरहेको छ। अनि यहाँ चाहिँ यो के भन्छ हरियाली भयो, अनि मुसिन पनि मुसिने भयो। यहाँबाट भाँचिएला भन्ने डर हो, 24 आवर्स सर्भाइभ पनि गर्नुपर्छ। त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ म चेन्ज गर्न लागेको। यहाँ साइड साइडमा चाहिँ किला ठोकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ किला ठोकेको छु, यता पनि किला ठोकेको थिएँ। अनि यसले चाहिँ अब निकालेर फ्याँकिदिनु पर्ने हुन्छ। अनि यो चाहिँ काटेर बराबर यसको साइजको बराबर काटेर हाल्नुपर्ने हुन्छ। यो चाहिँ लामो नै छ, बराबर काटेर हालेर बबालसँग बनाउनु पर्ने हुन्छ। त्यही नै हो भन्नुपर्ने। अब चाहिँ एकछिनमा म चाहिँ यसलाई खोलेर चाहिँ बबालसँग बनाउँछु होला। त्यही नै हो माया छ सबैलाई, स्टे ट्युन है त गाइज। मेरो भाइले चाहिँ धाइफेला तल खोज्दा खोज्दै यति नै साँझ हुन लागिसकेको छ, हेर्न सक्नुहुन्छ रात पर्न लागिसकेको छ। अब चाहिँ के गर्ने भनेर फटाफट हाम्रो दुई भाइ बहिनी मिलेर बस्तसँग यो चाहिँ बनाउँछौँ, बबालसँग मर्मत गर्ने पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हामी चाहिँ बिगारिसकेको छौँ। Okay guys, 3 2 1 go, time lapse. हिजो चाहिँ भ्याइएन र आज चाहिँ हामीहरू बिहानदेखि सुरुवात गर्दैछौँ। हेर्न सक्नुहुन्छ बाँडेर पनि सबै भ्याइयो फुलफिलको साथमा बबालसँग। अब चाहिँ हामीहरूले यसलाई चाहिँ टङ्गाउनु पर्ने हुन्छ। अनि आज चाहिँ हामीहरूले पुरै बलियो बनाएको छौँ, अनि ग्याप पनि गरेको छैनौँ, सँगसँगै जोडेर हालेको छौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ साइडको यो पनि मोटो छ, किनभने चाहिँ अहिले आलो होइन रुखकै काट्यो भनेपछि, ताजा रुखको काट्यो भनेपछि सिधै भाँचिने भन्ने डर हुन्छ। यो चाहिँ सुकेर पनि खामिसकेको छ। अब यसले जति जे गरे पनि भाँचिँदैन होला। त्यस कारणले गर्दा चाहिँ हामीहरू अब यहाँ रुखमा चाहिँ टङ्गाउँछौँ। अनि मस्त बस्न पनि मजा आउने, सुत्न पनि मजा आउने, च्यालेन्ज गर्न पनि मजा आउने हो। त्यही नै स्टे ट्युन।
फाइनल गाइज होइन, यो पुरै स्पेसल भइसकेको छ हेर्नुहोस्।
बनिसकेको छ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी अब के भन्छ, यो फाइनल बनिसकेको छ।
Thanks for watching this video. यो ब्लगमा राम्रो लाग्यो like, comment, share and subscribe गरिदिनु होला। हस् त गाइस, जय नेपाल। अनि यसलाई चाहिँ हामीहरू च्यालेन्ज गर्ने दिन चाहिँ थोरै माथिबाट के भन्छ त बेडहरू ल्याएर ओछ्याएर 24 आवर्स च्यालेन्ज गर्नेवाला छौँ। हस् त गाइस, जय नेपाल, स्टे ट्युन है त गाइस, माया सबलाई।